नमस्कार, एबी न्युज खबरको स्थानीय संवादमा स्वागत छ। देशमा अहिले तीन स्तरको सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यी तीन तहका सरकारहरूले देशमा आफ्नो तरिकाले आफ्नो हिसाबले काम गरिरहेका छन्। कार्यक्रम स्थानीय संवादमा भने हामी स्थानीय स्तरका सरकारहरूले गरेका विभिन्न गतिविधिहरू प्रसारण गर्ने गर्दछौँ र आजको स्थानीय संवाद कार्यक्रम हामीले सर्लाहीको ब्रह्मपुरी गाउँपालिकामा रेकर्ड गर्दैछौँ र यो सर्लाहीको ब्रह्मपुरी गाउँपालिकाका विविध गतिविधिका बारेमा हामी आजको यो कार्यक्रममा चर्चा गर्नेछौँ र कार्यक्रममा हामीसँग अतिथिका रूपमा हुनुहुन्छ ब्रह्मपुरी गाउँपालिकाका अध्यक्ष विनोद कुमार शाहज्यू, त्यसै गरिकन यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ शम्भु शाहज्यू। हामी तपाईँ दुवैजनालाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सबैभन्दा पहिले म प्रमुखजीसँग जान चाहन्छु। यो ब्रह्मपुरी गाउँपालिकाको कुरा गर्नुपर्दा ब्रह्मपुरी गाउँपालिकाले अहिलेसम्म गरिरहेका गतिविधिहरू वा तपाईँ गाउँपालिका प्रमुखमा निर्वाचित भइसकेपछि तपाईँले हालसम्म गर्नुभएका कामहरू, तपाईँ निर्वाचित हुनुभन्दाको पहिलेको अवस्था र अहिलेको अवस्थामा के फरक छ, अलिकति यसलाई विस्तृतमा हामीलाई बताइदिनुहोस् न।
हाम्रो गाउँपालिकामा यहाँ 30 वर्षदेखि साफ सर्लाही जिल्लैमा एकदम विकासको मामलामा भुखा नै थियो, केही काम भएको छैन कि। यो स्थानीय सरकार बनेपछि हामीले प्लान वेमा 5 वर्षको एउटा चाहिँ प्लान गरेको छौँ, त्यो हिसाबले हामी जाँदैछौँ। अब जस्तै यो 2 वर्षमा हामीले लगभग लगभग 9 किलोमिटर ढलान सडक गरिसके। विभिन्न टोलमा धर्मशाला, विवाह मण्डप लगायत लिएर लगभग लगभग यो पर्यटकीय पूर्वाधारको हिसाबले हामी जति मठ मन्दिर छ सबै मठ मन्दिरलाई व्यवस्थित गर्दैछौँ हामी। त्यो सिलसिलामा अहिलेसम्म हामी 5 मन्दिरमा इन्टर गरिसकेछौँ। अनि यता शिक्षामा हाम्रो चाहिँ मेन उद्देश्य, कारण कि अब कुनै सभ्यताको शिक्षा हामी साइड गएर अगाडि बढ्यौँ भने कम्प्लिट हाम्रो 10-15 सालपछि यो सबभन्दा पछाडि हामी रहन्छौँ कि। हामीले शिक्षालाई मेन टार्गेट राखेछौँ। शिक्षामा हाम्रो उद्देश्य छ कि कम्तीमा कम, अब पहिला थियो कि मलङ्गवा, लालबन्दी, अरू जनकपुर, काठमाडौँ पढाइको लागि जान्थ्यो पहिला कि। लास्ट इयर हामीले सिटिभिटीबाट यो ब्रह्मपुरी नमुना विद्यालयमा 18 महिने कम्प्युटरको कोर्स सुरु गरेछौँ। यो पालि हाम्रो यो डिप्लोमा इन्जिनियरिङ कम्प्युटरमा अनि एग्रिकल्चर अनि यता सिभिलमा तिनटैमा हाम्रो डिप्लोमा इन्जिनियरिङ अब सुरु गर्नेवाला छौँ। त्यो पनि हाम्रो सिटिभिटीबाट अब 10-15 दिनमा सम्बन्धन आउनेवाला छ कि हामी इन्तजारको भरमा बसिरहेको छौँ, तर तयार छौँ। अगाडिको हाम्रो रणनीति छ। अर्को यो प्राविधिक शिक्षाको लागि हामीले यो पालि चाहिँ सिटिभिटी यो नेपाल सरकारसँग माग गरेछौँ हामी कि अहिलेसम्म यो प्राविधिक शिक्षाको निर्णय भएको छैन मन्त्रालयबाट। हाम्रो प्लान छ कि यहाँ हामीसँग 3टा मावि स्तरको विद्यालय थियो। एउटा जको नमुना विद्यालय हाम्रो 3 नम्बर वार्डमा छ, अर्को चाहिँ 6 नम्बर वार्डमा छ। यो पालि हामीले प्रहरियामा 5 नम्बर वार्डमा आधारभूत विद्यालयलाई एउटा मावि गरेछौँ हामीले। नेक्स्ट इयरको प्लानमा हामी त्रिभुवन नगरमा मावि गर्ने प्लान छ हाम्रो, त्यो पनि हामी गर्छौँ। आउने दिनमा नेक्स्ट इयरमा हामीले 3टै वार्डमा नमुनाको रूपमा एउटा शिशु स्याहार खोल्नेछौँ। त्यो शिशु स्याहारको लागि हामी सम्पूर्ण बजेट पनि मिलाइसकेछौँ। अब बजेटको फन्डिङ हामी अब 2-3 दिनमा हामी गर्छौँ। त्यही हिसाबले हामी एकदम शिक्षाको मेन टार्गेट लिएर शिक्षामा हाम्रो चाहिँ एउटा ठुलो कार्यक्रम पनि छ वर्ल्ड भिजनको, उसले पनि सहयोग गर्दैछ। आउने 10 वर्षमा शिक्षामा हामी एकदम कम्प्लिट 100% साक्षर गाउँपालिका हुन्छ हाम्रो। अनि हामी कसै हामी यहाँ हाम्रो गाउँपालिकाभित्र जुन हाम्रो जनताहरू छन् उहाँहरू शिक्षामा कसैमाथि निर्भर रहँदैन। यो ब्रह्मपुरी गाउँपालिका आफैमा एकदम हर क्षेत्रमा शिक्षामा हाम्रो एम छ। प्राविधिक 3 वर्षे डिप्लोमापछि हाम्रो डिग्रीसम्म हाम्रो लक्ष्य 5 वर्षभित्र डिग्रीसम्म हामी जान्छौँ। त्यो क्षेत्रमा हामी गर्दछौँ। शिक्षा सिँचाइमा पनि हाम्रो यो केन्द्र सरकारको एउटा महत्त्वाकांक्षी योजना हाम्रो परेछ यहाँ ऊर्जाको। उसले चाहिँ यो 4वटा वार्डको 2700 बिघा कमान एरिया लिएर सबै प्रत्येक खेतमा पानी पुगाउने हिसाबले उनीहरू चाहिँ 3 लेभलको काम गरिसकेछ कि अब टेन्डरमा जान्छ। हाम्रो 37वटा डिप बोरिङ यहाँ टेन्डरमा गइरहेको अवस्था छ। त्यो सम्भवतः साउनपछि उहाँहरू टेन्डरमा जानुहुन्छ कि।
अनि यता बाँकी 3टा वार्ड छ, 3टा वार्डमा सिँचाइको ठुलो परियोजना छ, 3टा हाम्रो सेक्टर पनि यहाँ परिसकेको छ कि त्यो सेक्टरको पनि अब फाइनलमा छ। हामीले गर्ने काम सेक्टरमा पनि सबै गरिसकेछौँ। अब यो सिँचाइ विभागको अब टेन्डरमा जान्छ, उनीहरूको डिजाइन भएर अब लास्ट हाम्रो सोइल टेस्ट पनि भइसकेछ, अब टेन्डरमा जाँदैछ कि टेन्डर एउटा चाहिँ 14-14 करोडको दुईवटा छ, अर्को एउटा 60 करोडको छ, 3टा। यो परियोजना सबै कम्प्लिट भएपछि हामी सिँचाइमा पनि आत्मनिर्भर हुन्छौँ। यता चाहिँ अब सामाजिक विकासमा पनि हाम्रो विभिन्न किसिमको कार्यक्रम चल्दैछ। गाउँपालिकाबाट हामीले यहाँ स्मार्ट सिटीको पनि योजना छ। ब्रह्मपुरी गाउँपालिका हुलाकी नजिक 10वटा गाउँमध्येमा गाउँपालिका मध्येमा एउटा ब्रह्मपुरी गाउँपालिका पनि छ। स्रोत साधन अनि बजेटको यहाँ कमी पनि छैन। अब केन्द्र सरकारले समस्या कहाँ छ, केन्द्र सरकारले जुन वाचा गर्यो हामीहरूसँग कि अब नेक्स्ट इयर हामी 17-18% बजेट थपेर पठाउँछौँ, त्यो हिसाबले केन्द्र सरकार हाम्रो चाहिँ खरा उतर्नु भएन। उहाँले चाहिँ त्यो हिसाबले बजेट यो पालिको प्लान उहाँले पठाउनु भएछ, लगभग लगभग सेम सेम लास्ट जति थियो त्यति नै पठाइदिनु भएछ कि। त्यही हो, हाम्रो ऊर्जा त्यहाँ खतम हुन्छ कि हामीहरू प्लान गर्छौँ। अब त्यही हो हाम्रो मतलब सिनियर हाम्रो मेन स्रोत साधन त केन्द्रले दिने हो। प्लान उहाँले जुन भर्बली उहाँले जुन कमिटमेन्ट गर्छ त्यो हिसाबले हामी प्लान गर्छौँ। अरू त्यो कमिटमेन्ट अनुसार उहाँले खरा उतर्नु भयो त हाम्रो प्लान चाहिँ अब धराशायी हुन्छ। त्यो बेला हाम्रो चाहिँ केन्द्र सरकारसँग हाम्रो अनुरोध र कि यही एभिन्युज टिभी मार्फत हामी के भन्न चाहन्छौँ कि हामी त उहाँको सन्तान जस्तै हो। अब जे छ फ्याक्ट कुरा आउनु पऱ्यो होइन, हामी यति दिन्छौँ यति नै 18% थपेर दिन्छ, 18% थपेर आउनु पऱ्यो कि हाम्रो यही हो भनाइ।
अब जस्तै तपाईँ निर्वाचनमा जाँदै गर्दा जुन बेला निर्वाचन भइरहेको थियो त्यस बेला निर्वाचनमा तपाईँले आफ्नो उम्मेदवारी दिँदै गर्दा शिक्षाका कुरा गर्नुभएको थियो, स्वास्थ्यको कुरा गर्नुभएको थियो, विकासको पूर्वाधारको कुरा गर्नुभएको थियो। तपाईँले अघि शिक्षाको कुरालाई जोड्नुभयो, प्राविधिक शिक्षासहितको कुरा गर्नुभयो। यो ब्रह्मपुरी गाउँपालिकामा जस्तै विद्यार्थी भर्ना अभियान पनि चल्यो होला, केही महिना अगाडि मात्रै यो विद्यार्थी भर्ना अभियान सञ्चालन भयो होला। त्यस्ता विद्यार्थीहरू कति छन् जुन विद्यालय जान्छन् वा विद्यालय नजाने विद्यार्थीहरू छन् कि छैनन्? जस्तै तपाईँले भन्नुभयो यसलाई चाहिँ म पूर्ण साक्षर आफ्नो गाउँपालिका बनाउँछु, तर पूर्ण साक्षर बनाउनको लागि विद्यालय बाहिर, विद्यालय उमेरका बालबालिका विद्यालय बाहिर रहनु भएन, त्यसको लागि चाहिँ के पहल भएको छ?
हामीसँग अब विद्यालय ल्याउने काम त हामी गरेछौँ कि, तर अहिले पनि हाम्रो 1.5% जति विद्यार्थी विद्यालयभन्दा बाहिर छ। मात्रै ल्याएर टिकाउने कामको लागि हाम्रो यहाँ दरबन्दी अब शिक्षा विभागबाट या पहिलादेखि नै अरू अरू ठाउँमा जस्तै पहाडमा काठमाडौँमा 18 विद्यार्थीमा एउटा शिक्षक छ कि, हाम्रो यहाँ मधेसमा 70 विद्यार्थीमा एउटा छ कि। यो चाहिँ शिक्षामा हाम्रो चाहिँ यो जुन अभियान छ त्यो अभियानलाई यो रोक्ने काम गर्छ कि। मात्रै स्कुलमा ल्याएर हुँदैन, ल्याएर टिकाउने चाहिँ ठुलो कुरा हो। टिकाउनको लागि फेरि सिकाउनु पर्छ, सिकाउनको लागि त्यहाँ हाम्रो स्रोत साधन फर्स्ट त्यो टिचरको व्यवस्था हुनु पर्यो, त्यो छैन। अरू भौतिक पूर्वाधारहरू छन् सबै विद्यालयको लागि हामीले छुट्याएका छौँ। त्यो हाम्रो मेन चाहिँ शिक्षामा लगानी गर्छौँ, लगभग लगभग 40% शिक्षामा जान्छ कि। यहाँ समस्या ल्याउनु छ, तर हाम्रो टार्गेट छ कि अभियान पटक पटक हाम्रो अभियान चलिरहन्छ। लगभग लगभग 1.5% अहिले पनि छ, बाँकी छ, त्यो चाहिँ च्यालेन्जिङ नै हो।
जस्तै अब शिक्षालाई गाउँपालिका नगरपालिका अन्तर्गत स्थानीय तह अन्तर्गत राखिएको छ। अब विद्यालयमा जुन शिक्षकका अभावको कुरा छ, शिक्षक नियुक्तिका कुरा छन्, विद्यार्थीलाई टिकाइराख्न तपाईँले एकदम महत्त्वपूर्ण कुरा जोड्नुभयो, ल्याउन सजिलो छ, टिकाइराख्न गाह्रो छ। टिकाइराख्नको लागि अब त्यहाँ कस्तो खालको पहल गर्नु पर्यो? जस्तै शिक्षक दरबन्दीका कुरा होलान्, ती उनीहरूलाई चाहिँ पर्याप्त रूपमा शिक्षक त्यहाँ छ कि छैन, त्यहाँ शिक्षक भर्ना गर्नुपर्ने आवश्यकता पनि होला। त्यसै गरिकन अहिले दिवा खाजाको कुराहरू पनि छ। विद्यालयमा दिवा खाजाहरू दिएर पनि विद्यार्थीलाई टिकाउने, खाजाको कारणले पनि विद्यार्थी टिफिन पछि भाग्छन् भन्ने एउटा जुन सोच छ, खाजा विद्यालयले नै दिएपछि विद्यालयमा बस्छन्, त्यो पनि एउटा अवधारणा छ। यस सम्बन्धमा चाहिँ के गर्दै हुनुहुन्छ?
सबभन्दा पहिला कि अब हामीलाई अधिकारको कुरो छ कि जति अधिकार संविधानले शिक्षामा यो स्थानीयको जिम्मामा लगाएको छ नि, त्यो हिसाबले अहिलेसम्म सङ्घले शिक्षामा चाहिँ हाम्रो अधिकार चाहिँ अधिकारबाट वञ्चित गर्नुभएको छ कि। अब मात्रै तलब मैले खिलाउने हो, तर कुनै कर्मचारीले चलाउन नमिल्ने, भर्ना गर्न नमिल्ने, समय अवस्थाको हिसाबले चाहिँ यहाँ त दरबन्दी नै कम छ। अरू कुरो यो बिचमा नातावाद आशीर्वादको कारणले यो व्यवस्थापन समितिको मार्फत जुन नियुक्ति भएछ नि त्यो चाहिँ रियलमा चिटिङ भएछ। त्यहाँ चाहिँ सक्षम मान्छेहरू त्यहाँ पुगेको छैन कि उनीहरू चाहिँ चलाएपछि ठिक हुन्छ कि जस्तो लाग्छ कि, तर चलाउने अधिकार हाम्रो छैन।
उनीहरू चाहिँ ठुलो ठुलो मान्छेको सन्तानहरू छन्, अब एउटै स्कुलमा बसिरहेछ कि त्यो सिस्टममा ल्याउनलाई उनीहरू चलाउनै पर्छ। त्यो चलाउने अधिकार हामीलाई चाहिन्छ। त्यो अधिकार नआएसम्म हामीले कसरी शिक्षामा अगाडि बढ्ने?
यसको लागि प्रदेशसँग कस्तो खालको कुराहरू भएको छ? तपाईँले प्रदेशलाई यो कुराहरूको जानकारी गराउनु भएको छ कि छैन? के छ?
हाम्रो 2 नम्बर प्रदेशको जुन अवस्था छ, यो 2 नम्बर प्रदेश सबभन्दा पहिला त हाम्रो त्यो स्थानीय मान्छे विश्वासै गरिरहेको छैन कि सङ्घले जति भन्यो त्यति उहाँ चाहिँ सिस्टममा एकदम 100% उहाँ आउनुभयो कि, तर एउटा चाहिँ शिक्षा मात्रै चाहिँ शिक्षाको अधिकारबाट हामीलाई वञ्चित गरिदिनु भएको छ। तर 2 नम्बरको सरकारले उहाँको चाहिँ 2 वर्षमा हामी ठुलो ठुलो कुरा सुन्दैछौँ, सपना पनि देखाउनुहुन्छ, बेटी बचाओ बेटी पढाओ अभियान, शिक्षामा पनि ठुलो ठुलो गर्ने, तर व्यवहारमा उहाँ चाहिँ उतार्नु भएको छैन कि हामीसँग समन्वय पनि छैन उहाँको। उहाँको चाहिँ अब अहिले चाहिँ प्रत्यक्ष नीति पनि आएको छैन। हामीलाई चाहिँ त्यही हो कि अब 2 नम्बर प्रदेशसँग समन्वय यो स्थानीय निकायको अहिलेसम्म कुनै मलाई लाग्छ कि हाम्रो गाउँपालिका होइन, यो 2 नम्बर प्रदेशभित्रै त्यस स्थानीय निकायसँग समन्वय भएको छैन अहिलेसम्म कि।
तर अब ढिलो भएन, यो समन्वय गर्न ढिलो भएन, किनभने तपाईँहरू निर्वाचित भएको लामो समय भइसक्यो। अब पनि सङ्घले प्रदेशले यो काम गर्दैन भने अब कहिले गर्ने? जस्तो तपाईँले अघि कुरा उठाउनुभयो, एकातिर छोरीहरूको लागि भनेर विद्यालय भर्ना अभियानलाई प्रदेशले तीव्रता दिएको छ, अर्कोतिर भएका विद्यालयहरूको अवस्था आफैमा कमजोर छ। अब यो चाहिँ प्रदेशको नीति ल्याउनको लागि पहिले नै, जस्तै शिक्षामा पहिले लगानी गर्नुपर्छ भन्छ होइन, पहिले नै यो नीति ल्याउनु पर्ने होइन?
अब पहिला जुन हाम्रो सरकारको शिक्षामा नीति थियो नि, अब नमुना विद्यालयको, नमुना विद्यालयमा सङ्घले मानौँ न यो पालि लास्ट इयर 1.5 करोड, यो पालि 2.5 करोड पठाइदिनु भयो। अरू प्रोजेक्ट त उहाँको ठुलो छ, प्रोजेक्ट लगभग 45 करोडको 5 वर्षमा छ प्रोजेक्ट। हामीले छुट्याउने भाग छुट्याइदिएछु, अरू छ त्यहाँ यो स्थानीयको पार्टमा छ, अनि प्रदेशले फेरि अरू पैसा बाँकी पैसा प्रदेशले पनि दिन्छ। प्रदेशसँग समन्वय गर्दा सोद्धा होइन हाम्रो छुट्टै नमुना चलाउँछौँ हामी, तपाईँहरू जुन नमुना छ तपाईँहरू मतलब के गर्नुहुन्छ तपाईँहरू आफ्नै हिसाबले जानु, मेरो छुट्टै नमुनाको कार्यक्रम छ। अब एउटा चाहिँ नमुना सङ्घको छ, अब प्रदेश छुट्टै नमुना आउँछ, जुन नमुना छ त्यसलाई पहिला व्यवस्थित गर्ने। त्यही अब मेन चाहिँ अब प्रदेशको चाहिँ कुनै तालै छैन कि, अब बिना तालको चाहिँ हामी कुनै सेक्टरमा अगाडि बढ्दैनौँ कि गाह्रो हुन्छ।
अब जस्तै विकासका पूर्वाधारको कुरा गरौँ, यो ब्रम्हपुरी गाउँपालिका हुलाकी सडकले पनि जोडिएको छ र हुलाकी सडकको अवस्था अहिले पनि त्यति राम्रो छैन। जुन काम हुनुपर्ने हो टेन्डर भइसकेको छ, काम हुनुपर्ने हो त्यो काम भएको छैन। यसले गर्दाखेरि आवत जावत पनि समस्या छ। मूल बाटोको रूपमा चिनिएको यो क्षेत्रको हुलाकी बाटोको लागि चाहिँ के पहल भइरहेछ?
हामी त पीडित नै छौँ। अब जति म काम गर्दैछु त्यो हाम्रो सब यो हुलाकी सडक एउटा लिङ्क सडक छ, त्रिभुवन नगर टु फुलझोर, दुइटै टेन्डर लागिसकेको छ। यो दुइटै सडकमा मलाई चाहिँ लगानी गर्ने मिल्दैन, तर मेन चाहिँ हाम्रो गाउँपालिकाको मेन बाटो त्यही हो। अब यहाँ जनताहरूलाई हाम्रो त यहाँ जनताहरूलाई चाहिँ त्यति थाहा छैन, उहाँहरूलाई के लाग्छ यो हाम्रो चाहिँ मेयर साहबले केही कामै गर्नुभएको छैन, हामीलाई फेरि यो वर्ष पनि यही हिलोमा हिँड्नुपर्ने अवस्था छ कि। तर ठेकदारलाई सोद्धा यो लिङ्क सडकको ठेकदार चाहिँ रेलवेको कहीँ कहाँ कहाँ क्षमताभन्दा बढी चाहिँ उनीहरूले टेन्डर लिइसकेछ कि, त्यो कारण उहाँहरूको चाहिँ काममा पनि धेरै ढिलाइ हो। पटक पटक फोन गर्दा पनि उहाँले चाहिँ रेस्पोन्स लिनु भएन। हुलाकीको अब सोद्धा हुलाकीको पनि यो समायोजनको कारणले उनीहरूको पेमेन्ट जति उहाँले काम गर्नु राष्ट्रिय आजसम्म उहाँले पेमेन्ट पाउनु भएको छैन। त यो हामी चाहिँ अहिले यो नयाँ संविधानमा यो सङ्क्रमण समयमा छौँ, संविधान व्यवस्था स्थापना गर्ने समयमा छौँ हामी। त्यो भएर अब ठेकेदारहरूले पनि दुःख पाइरहेछ, अरू अरू कहाँबाट उहाँले पेमेन्टको सिस्टम हाम्रो चाहिँ कम्प्लिट सिस्टम आएको छैन कि, त्यो सिस्टमको कारणले पनि हाम्रो चाहिँ विकास कामहरू अवरुद्ध भइरहेको छ।
अब जस्तै यो चाहिँ गाउँपालिका क्षेत्रभित्र रहेका अरू सडकहरूको अवस्था के छ? जस्तै 9 किलोमिटर सडक बनाउनु भएको छ, त्यसबाहेकका अरू नयाँ सडकहरूको अवस्था के छ? निर्माण कार्य कतिको भइरहेछ?
हाम्रो 35 किलोमिटर सडक बनाउने प्लानमा छ, त्यसमा त्रिभुवन यहाँ सखुवादेखि हाम्रो मोहनगञ्जसम्म हामीले काम सुरु गरिसकेका छौँ। त्यसमा 3टा टेन्डर चाहिँ हामीले सङ्घबाट समन्वय गरेर 3टा प्याकेज चल्दैछ, काम उहाँ सुरु भइसकेछ लगभग। अर्को गाउँपालिकाले लास्ट इयर चाहिँ ठुलो ठुलो हामीले चाहिँ प्लान गरेर कल्भर्टहरू, पुलहरू, स्ट्रक्चरको काम हामीले गाउँपालिकाबाट गरिदिएछौँ। पिचको काम रोड विभागले अहिले भर्खर ठेकेदारहरू सुरु गर्नुभएको छ, 3टा प्याकेज छ त्यहाँ।
अर्को प्रत्येक वार्डको हाम्रो रिङ रोड छ 15 किलोमिटर, त्यो रिङ रोडको अब डिपिआर भइसकेछ। अब हाम्रो चाहिँ नेक्स्ट इयर टेन्डरमा जान्छ।
अब स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्यको ब्रह्मपुरी गाउँपालिकामा स्वास्थ्यको अवस्था के छ?
पहिला हाम्रो ब्रह्मपुरी गाउँपालिकामा 4वटा स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य चौकी भनौँ न, स्वास्थ्य केन्द्र, फेरि 3टा यो पालि चाहिँ सङ्घले थप्नु भएछ सामुदायिक स्वास्थ्य केन्द्र। 4वटा चाहिँ कम्प्लिट हाम्रो चाहिँ रनिङमा छ, जसमध्येमा 3टाको भवन बन्दैछ हाम्रो। एउटा ब्रह्मपुरी गाउँपालिका 2 नम्बर वार्डमा हाम्रो ठुलो अस्पताल बनाउनु त्यहाँ प्रोग्राम छ। यो पालि चाहिँ प्रदेश सभाबाट 85 लाखको त्यहाँ कार्यक्रम चल्दैछ अहिले। पर्खालदेखि लिएर बाटोसाटो व्यवस्थित सबै हामी गर्दैछौँ कि। अर्को 7 नम्बर वार्डको स्वास्थ्य विभागबाट भवन उहाँ बन्दैछ। दुईवटा वार्डमा हाम्रो यहाँ कस्तो छ कि जमिन किन्ने अवस्था छ। किन्नको लागि हामीले फन्ड पनि राखेको छौँ, तर किन्ने प्रक्रिया चाहिँ लामो छ कि, त्यो भएर चाहिँ अब हामी अहिलेसम्म जमिन व्यवस्था गर्न सकेको छैनौँ कि।
भएका जुन स्वास्थ्य चौकीहरू छन्, अस्पतालहरू छन्, त्यसमा कर्मचारीको सङ्ख्या के छ? डाक्टरहरूको दरबन्दीको अवस्था के छ?
एकदम दरबन्दीमा कर्मचारीमा यहाँ गाउँपालिकादेखि लिएर स्वास्थ्य चौकी, विद्यालय सबै ठाउँमा विद्यालयमा हाम्रो चाहिँ व्यवस्थापन पक्ष सबै ठिक छ। यहाँ गाउँपालिकामा दरबन्दीको कमी छैन, मलङ्गवादेखि हाम्रो नजदिक छ नि, सबै यहीँ आउनु चाहन्छ कि। दरबन्दी हाम्रो स्वास्थ्यमा पनि पुरै हाम्रो फुलफिल छ कि। दरबन्दीको समस्या हामीले भोगेको छैन यहाँ, हाम्रो चाहिँ काम गर्न यहाँ गाह्रो छैन कि। अरू गाह्रो पक्ष त्यही हो, हाम्रो प्रदेशसँग समन्वय भइरहेको छैन। स्वास्थ्य शिक्षामा चाहिँ सङ्घले हामीलाई चाहिँ अधिकारबाट वञ्चित गर्छ, त्यही कुछ टेक्निकल फल्टको कारण हामी चाहिँ गर्न सकिरहेको छैनौँ कि।
अब म यसै गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत शम्भु शाहज्यूतिर जान चाहन्छु। प्रमुख प्रशासकीय अधिकृतको हिसाबले यस गाउँपालिकामा काम कारबाही गरिरहँदाखेरि यहाँका अप्ठ्याराहरू के छन्, चुनौतीहरू के छन्?
लगभग 1.5 वर्ष भयो, 2 आर्थिक वर्ष आएको। सुरुमा आउँदाखेरि यहाँ झिम नदी भन्ने छ, त्यो झिम नदीले बाटोहरू तहसनहस गरिरहेको र 7वटै वडाहरू पहिले पनि थियो। त्यो पुरै घुम्दाखेरि विकासको अवस्था एकदमै दयनीय अवस्था थियो। अब अहिले चाहिँ गाउँपालिका भइसकेपछि विकासहरू धेरै भएको छ, विभिन्न सेक्टरहरू क्षेत्रहरूमा विकासहरू पर्याप्त भएको छ, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा।
जस्तै धेरै लामो समयसम्म पनि जनप्रतिनिधि नभएपछि विकासका कामहरू रोकिएका थिए वा कतिपय कामहरू चाहिँ सञ्चालनमा हुन सकेका थिएनन्। तर अब गाउँपालिका बनिसकेपछि जननिर्वाचित प्रतिनिधिहरू चाहिँ आइसकेपछिको अवस्थामा चाहिँ काम कारबाहीको त्यो जुन गति छ त्यो गति चाहिँ कस्तो छ?
त्यसै म भन्दै थिएँ। अब त्यसरी हामीले काम कारबाही गर्दाखेरि अब पहिले के थियो भनेदेखि सुरुमा हामी कर्मचारीहरूले नै वास्तवमा 20 वर्ष चलायो, जनप्रतिनिधिको भूमिका पनि हामीलाई नेपाल सरकारले दियो। पछि अब संविधान आयो, 3 तहको सरकार आइसकेपछि काम गर्दाखेरि अब हाम्रो अभिभावकको रूपमा, गाउँकै अभिभावकको रूपमा अब जनप्रतिनिधिहरू आउनुभयो, उहाँहरूको मातहत रहेर उहाँहरूले बनाएको नीति निर्देशन कानुनलाई कर्मचारीको पाटोमा कार्यान्वयन गर्ने पाटो हाम्रो हो। कार्यान्वयनमा हामीले चाहिँ उहाँहरूलाई पूर्ण रूपले सहयोग गरेका छौँ। काम गर्दाखेरि हामीले चाहिँ बोर्ड छ, नीतिगत निर्णय गर्ने विषयमा बोर्ड छ, योजना बनाउने तर्जुमा गर्ने विषयमा सभा छ। त्यो सभाका निर्णयहरूलाई हामीले चाहिँ अक्षरशः पालना गरेका छौँ र प्रतिनिधिहरूसँग समन्वय गरेर सहयोग गरेरै हामीले काम कारबाही अगाडि बढाएका छौँ। समस्या खासै त्यस्तो छैन, अब भए पनि हामीले एक ठाउँ बसेर त्यसलाई चाहिँ सल्टाइरहेका छौँ, खासै त्यस्तो समस्या छैन।
जस्तै अब यो यस गाउँपालिकामा टड्कारो रूपमा देखिएको यो चाहिँ तत्काल भइहाल्नुपर्छ वा यो कामहरू भइहालेपछि चाहिँ यहाँका स्थानीयले चाहिँ राहत पाउँछन् भन्ने खालका त्यस्ता केही योजनाहरू छन्?
मुख्य अघि मेयर साहबले पनि भन्नुभयो कि हाम्रो यो गाउँपालिकाको मुख्य बाटो यो पूर्वतिर या भक्तिपुर, ईश्वरपुर थुप्रै ठुलो एरिया छ। त्यो एरियामा के छ भनेदेखि मान्छे किनमेल जान सोनवर्षा यहाँ भारतको बजार हो, त्यहाँ आउने गर्छ। यो बाटो हो, यो बाटो चाहिँ के भने फुलजोरदेखि यहाँ त्रिभुवन नगरसम्म यो ठेक्का लागिसकेको बाटो हो। यो बाटो हिलो बार्नी पऱ्यो भने एकदमै गाह्रो अवस्था, त्यो वास्तवमा घुँडा घुँडासम्म हिलो भइदिने, मान्छे लड्ने। अनि मलाई नि मेरो गाउँ पनि भक्तिपुरै हो, अनि कस्तो बाटो बनायो तिमीहरूले पनि भन्छ कि, अनि म चाहिँ भन्छु है होइन त्यो बाटो वास्तवमा ठेक्का लगाइसकेको बाटो हो। अर्को हुलाकी राजमार्ग पहिले चाहिँ अवस्था अलिक दयनीय थियो, ठेकेदारले चाहिँ गिटीहरू केही हुरेछ, अलिअलिसम्म ठिकै बनाएको।
सिडिओ साहबहरूलाई नि यो कुरो मैले भनेको, वास्तवमा त्यो बाटोमा सरहरूबाट पनि केही पहल होस् हामीले भनेको हो, किनकि ठेकदार उता सडक विभागबाट डिभिजन कार्यालयबाट ठेक्का लाने हो, हामीले भनेको उनीहरूले नर्मली टेर्दैन। प्रतिनिधि र प्रशासनबाटै केही पहल भयो भने त्यो एउटा मुख्य समस्या हो, त्यो समस्या समाधान भयो। र अरू सेक्टरहरूमा चाहिँ के भनेदेखि हाम्रो बाटोघाटोकै अलिकति समस्या हो। अब शिक्षामा अलिकति लिट्रेसी रेट पनि अलिक कम छ। त्यसपछि आएर स्वास्थ्यमा लगभग स्वास्थ्यमा राम्रो छ हाम्रो अवस्था, एक वर्षभित्र हाम्रो राम्रो अवस्था हुन्छ स्वास्थ्यमा। अहिले चाहिँ पर्याप्त मात्रामा औषधिहरू गएको छ। औषधि कुनै पनि स्वास्थ्य चौकीमा तपाईँहरू स्थलगत अनुगमन गर्नुहोला, हेर्नुहोला, औषधिको कमी छैन। 3टा सामुदायिक केन्द्र थप आएको छ, त्यो 3टाको ठेक्का लगाएर अब निर्माणको चरण हो। बजेट पनि अन्तिम अन्तिम आवरमा आयो, जेठतिर आयो, जेठ मसान्त। अब टेन्डरमा जाँदाखेरि त्यो प्रोसेस सबै गर्दाखेरि अब त्यो अलि ढिलो भयो। स्वास्थ्यको अवस्था राम्रो छ। पशुमा हाम्रो नोकेलबामा हामीले 3टा कर्मचारी छ, हामीले एउटालाई नोकेलबा अलिक टाढा पर्छ यहाँबाट, उता पठाएको छौँ, अरू चाहिँ हामीले यहाँ म्यानेज गरिरहेछौँ। महिला कार्यक्रमहरू पनि सबै भइरहेछ। विषयगत जुन सशर्त अनुदानका कार्यक्रमहरू छन् तिनीहरू पनि सबै लगभग हामीले चाहिँ फ्रिज नहुन दिनु, किनकि त्यो पोहोर हाम्रो के थियो भनेदेखि लगभग सीमा क्षेत्र विकास कार्यक्रम भन्ने एउटा कार्यक्रम थियो, त्यसको पैसा 1.5 करोड जति फ्रिज भएको थियो। अनि मैले कर्मचारीहरूलाई चाहिँ एकदम कडा निर्देशन दिएको छु, यसपालि पैसा चाहिँ फ्रिज गर्न नगराउनु होला, फ्रिज गराउनु भयो भने तपाईँहरूको वृद्धि विकासमा असर पर्छ है, त्यसले हामी तपाईँहरूलाई प्रोत्साहन लगायत अरू सुविधाहरू कटौती गर्छौँ, पैसा चाहिँ फ्रिज हुन जानु भएन भनेर भन्दाखेरि अहिले कार्यक्रमहरू धेरै अगाडि बढेको छ। लगभग असार अब 15 गतेभित्र हाम्रो नयाँ बजेट ल्याउने काम पनि अब सुरु हुन थालिसकेको छ।
यस आर्थिक वर्षमा चाहिँ त्यस्तो बजेट फ्रिज हुने सम्भावना छ कि छैन?
छैन। यस आर्थिक वर्षमा अब समानीकरण अनुदानको चाहिँ 3 नम्बर वडामा अलिकति आन्तरिक विवाद भएर अलि काम अलि रोकिएछ। वडा नम्बर 4 र 2 नम्बरमा लगभग सबै योजना सम्पन्न भइसकेको अवस्था छ। गाउँपालिकाको केही योजना बाँकी छ र मैले हाम्रो उपभोक्ता समितिको साथीहरूलाई पनि ल तपाईँहरूले चाँडो चाहिँ काम गर्नुहोस् है, अब असार 10 गते बजेट ल्याउनु पर्ने हुन्छ, अब तपाईँहरूले फेरि त्यो टाइममा गर्नु भएन भने पछि चाहिँ भुक्तानी भएन नि समस्या हुन्छ भनेपछि उहाँहरू अलिकति तातिनु भएको छ। असार 20 गतेभित्र हामी चाहिँ सबै भुक्तानी गरेर लगभग टोटलै खर्च गर्ने योजना प्लानमा छौँ।
अब म फेरि गाउँपालिकाका अध्यक्षजीसँग जान चाहन्छु। अध्यक्षजी, अब हामी असारको अन्त अन्तमा पनि छौँ, यो आर्थिक वर्षको अन्त अन्तको समय पनि हो। अब आगामी आर्थिक वर्षका लागि योजना ल्याउनु पर्ने, बजेट विनियोजन गर्नुपर्ने समय पनि आइसकेको छ, गाउँपालिकाको सभाको समय पनि आइसकेको छ। यसको तयारी चाहिँ कसरी गर्नुभएको छ? आगामी बजेटको लागि वा आगामी नीति तथा कार्यक्रमहरू चाहिँ कसरी ल्याउनु भएको छ?
असार 25 गतेसम्म गाउँसभा गर्ने हो। आउने बजेटमा हाम्रो फेरि त्यही शिक्षालाई हामी टार्गेट गरेर 40% बजेट शिक्षामा लिएर जान्छौँ। शिक्षा, स्वास्थ्य, त्यसपछि हाम्रो कृषि रहन्छ। गाउँपालिका हाम्रो कृषि प्रधान गाउँपालिका पुरै 100% यहाँ कृषि मेन हाम्रो आम्दानीको स्रोत। तिनटैलाई समन्वय, तिनटैलाई एउटा चाहिँ एकदम प्यारल लिएर हामी जान्छौँ। त्यही हिसाबले हामी बजेट आउने बजेट हाम्रो तिनटैलाई फोकस गरेर हाम्रो बजेट आउँछ। हाम्रो यो तिनटैलाई फोकस गरेर गर्दा तर हाम्रो चाहिँ आन्तरिक एउटा के लक्ष्य छ कि एउटा वैकल्पिक स्रोत, आम्दानीको स्रोत चाहिँ खोजौँ। त्यो हिसाबले हामी पर्यटकीय पूर्वाधारमा हामी एकदम अगाडि बढ्दैछौँ। हाम्रो बगलमा एउटा ताल छ 6 बिघामा, त्यसलाई हामी लक्षित गरेर चौतर्फी एउटा घाट 4.5 करोडको घाट बन्दैछ हाम्रो। बिचमा एउटा 3 करोडको ठुलो मन्दिर राखेछौँ। हाम्रो यो 2 नम्बर प्रदेशमै वरिपरि यो सूर्य भगवानको मन्दिर छैन, त्यही बिचमा चाहिँ सूर्य भगवानको मन्दिर स्थापना गर्छौँ हामी मूर्ति। अनि यो नाउ छ नि, बोटमा गएर त हाम्रो चाहिँ यहाँ पर्यटकलाई दर्शन गर्न मिल्छ त्यहाँ। अर्को चाहिँ यो हाम्रो 5000 पुरानो इतिहास छ, एउटा मदन बाबाको मठ छ, त्यहाँ लगभग 12-13 बिघा जग्गा छ हाम्रो। त्यो जग्गालाई हामी पर्यटकीय पूर्वाधारको रूपमा लिएर जाँदैछौँ। त्यहाँ 12 करोडको एउटा भ्यू टावर छ 155 फिटको। अरू 30 करोड रुपियाँ हामीले चाहिँ त्यहाँ पार्कमा चिल्ड्रेन पार्कदेखि लिएर एउटा लज यो स्मार्टले त्यहाँ काम गर्दैछ, प्लान हामी गर्दैछौँ कि डिपिआर पनि भइसकेछ। अब त्यो प्रोजेक्ट हाम्रो टेन्डरमा जान्छ। हाम्रो उद्देश्य यो कृषि, शिक्षा, स्वास्थ्यलाई टार्गेट गरेर सँगैसँगै हामी एउटा चाहिँ पर्यटकीय पूर्वाधारमा पनि आम्दानीको स्रोतको चाहिँ एउटा लक्ष्य राखेर खोज्दैछौँ। त्यहाँ त्यो चाहिँ नेक्स्ट इयरदेखि हाम्रो द्रुत गतिमा काम हुन्छ।
अब यो पर्यटनको जुन विषयलाई जोड्नुभयो, निकै राम्रो विषय पनि छ, किनभने पहिलेदेखि पूर्व त्यो हामीसँग स्रोत छ, त्यसको पहिचान हामीले गरेका थिएनौँ र त्यो पहिचान गरेर अब त्यसलाई सौन्दर्यीकरण गरेर पर्यटन जुन भित्राउने कुराहरू छ। साथसाथै अब यहाँ युवाको लागि, महिलाहरूको लागि चाहिँ आगामी बजेटमा के छ व्यवस्था?
आगामी बजेटमा हाम्रो चाहिँ एउटा टाउन हल छ ब्रह्मपुरीमा, लगभग 2000 मानिसलाई राखेर हामी कार्यक्रम गर्न सक्यौँ, त्यस्तो खालको एउटा टाउन हल समस्त जिल्लामा हाम्रो कहीँ छैन, त्यति ठुलो टाउन हल कहीँ छैन। अर्को एउटा स्टेडियम छ। स्टेडियमको लागि यो पालि चाहिँ यो मिट्टी भर्ने कामको लागि प्रदेशले यो पालि 25 लाख रुपियाँ दिनुभएछ सामाजिक विकास मन्त्रालयबाट खेलकुद। त्यही जहाँ हामी माटी कोर्ने काम गर्छौँ यो पालि, त्यसैलाई हामी चाहिँ नेक्स्ट इयर स्टेडियम बनाउँछौँ। त्यहाँ स्टेडियमको लागि प्लान गरेछौँ युवाहरूको लागि। युवाहरूको लागि त हाम्रो थुप्रै कार्यक्रमहरू छन्, जस्तै अब नेक्स्ट इयर हाम्रो चाहिँ ब्रह्मपुरी गाउँपालिकाको छुट्टै क्रिकेटमा ब्रान्ड टिम हुन्छ हाम्रो। यो टिमलाई हामी ट्रेनिङदेखि लिएर अब नेसनल लेभलमा तयार गर्छौँ हामी, त्यो छ लक्ष्य हाम्रो कि। महिलाहरूको लागि अब जस्तै महिलाहरू हाम्रो चाहिँ यहाँ शिक्षामा छात्राहरू धेरै पछाडि छन् कि, मुस्लिम बाहुल जहाँ क्षेत्र छ हाम्रो, जहाँ जुन वार्ड छ नि मुस्लिमहरूको जहाँ सङ्ख्या केटीहरू चाहिँ आठौँ क्लाससम्म पुगिरहेको छैन कि। हामीले चाहिँ 8 क्लास पास गर्ने छात्राहरूलाई साइकल दिने दलित अनि मुस्लिममा दुईवटा कास्टमा लास्ट इयर पनि बाँड्यौँ, यो पालि पनि हाम्रो त्यही कार्यक्रममा निरन्तरता दिएछौँ ताकि प्रोत्साहन स्वरूप पढ्ने चाहिँ रहर आओस्, त्यो हिसाबले हामी राखेछौँ। अनि यो महिलाहरूको लागि यो पालि पनि छुट्टै हाम्रो चाहिँ अभियान एउटा चाहिँ हाम्रो टिम बसेर छुट्टै कुनै नयाँ कार्यक्रम ल्याउने ठुलो कार्यक्रम आउँछ हाम्रो कि।
अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। अन्तमा यस गाउँपालिकाका जति पनि स्थानीयहरू हुनुहुन्छ उहाँहरूको लागि केही सन्देश दिन चाहनुहुन्छ?
स्थानीयहरूको लागि एउटा हाम्रो चाहिँ एकदम हामी एकदम हर्षित छौँ, काम गर्ने वातावरण पनि छ, काम गर्नको लागि हामी तयार छौँ, काम गर्दैछौँ। तर 5 वर्षभित्र हामीले यो ब्रह्मपुरी गाउँपालिका देशमा चिन्ने हिसाबले एउटा नमुना गाउँपालिकाको रूपमा हामी बनाएर दिन्छौँ, यति भन्न चाहन्छु।
हस्, गाउँपालिकाका अध्यक्ष विनोद कुमार शाहज्यू हुनुहुन्थ्यो हामीसँग र त्यसै गरिकन प्रमुख प्रशासकीय अधिकृत शम्भु शाहज्यू हुनुहुन्थ्यो। तपाईँहरू दुवैजनालाई एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो समय दिनुभयो, त्यसको लागि दुवैजनालाई धन्यवाद।
हस्, thank you.
धन्यवाद।
हामी स्थानीय स्तरका विभिन्न गतिविधिहरू समेटेर कार्यक्रम स्थानीय संवाद लिएर विभिन्न स्थानीय तहहरूबाट कार्यक्रम तयार गरिरहेका छौँ र यो कार्यक्रम एबी न्युज खबरबाट हामी प्रसारण गर्दैछौँ र आजको लागि स्थानीय संवादको निर्धारित समय सकिन आँटेको छ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।